इपिएस एग्रिकल्चरतर्फको होइन स्किल टेस्टमा पास हुनुभएको साथीहरूलाई चाहिँ होइन कङ्ग्रेचुलेसन, किनकि अहिले चाहिँ स्किल टेस्टको रिजल्ट आइसक्यो र धेरैजना पनि फेल हुनुभएको छ। इपिएस कार्यालयको सूचना अनुसार चाहिँ अहिले चाहिँ स्किल टेस्ट सम्बन्धी चाहिँ रिजल्ट आइसकेको छ है।
र यहाँनिर चाहिँ इपिएस कोरिया शाखाले यस्तो प्रकारको सूचना निकालेको छ, जुन सूचना भनेको सन् 2025को कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइफ स्टक क्षेत्रतर्फको दोस्रो चरणको सिप परीक्षण इपिएस टपिक 2025 युबिटीको स्किल एन्ड कम्पिटेन्सी टेस्टको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर चाहिँ यसरी सूचना निकालिएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी एमओयु अनुरूप रोजगार अनुमति प्रणाली EPS employment permit system EPS अन्तर्गत गणतन्त्र कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट मिति 2083 1 महिना 6 गतेदेखि 2083 1 महिना 8 गते तकदानुसार इस्वी सम्वत 19 अप्रिलदेखि 21 अप्रिल 2026सम्म सम्पन्न भएको कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइफ स्टक क्षेत्रतर्फको सिप परीक्षण स्किल एन्ड कम्पिटेन्सी टेस्टमा जम्मा 2020 जना परीक्षामध्ये सहभागी भएका 2016 जनामा जम्मा 1808 जना चाहिँ परीक्षाहरू उत्तीर्ण भएको जानकारी एचआरडी सर्भिस अफ कोरियाबाट मिति 2083 1 महिना 14मा प्राप्त भएको हुँदा उत्तीर्ण उम्मेदवारहरूको विवरण यसै सूचना साथ संलग्न राखी प्रकाशन गरिएको बेहोरा सरोकारवाला सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। त्यसैले साथीहरू, परीक्षामा चाहिँ तपाईँहरूको चाहिँ 2020 जना चाहिँ एक्जाममा पास हुनुभएको थियो भने चाहिँ त्यसमा स्किल टेस्टमा चाहिँ 2016 जना मात्र होइन परीक्षा दिनुभएको रहेछ है। 4 जना चाहिँ एब्सेन्ट हुनुभयो केही कारणले होइन, र त्यसमा चाहिँ 1808 जना मात्र पास गराएको छ है। तपाईँको कोटा अनुसार कोटाको भन्दा आठजना मात्रै बढी मात्रै पास गराएको छ। नोट: स्वास्थ्य परीक्षण लगायत अन्य विषयको जानकारी शाखा वेबसाइट https://epsnepal.gonp मा पछि प्रकाशित गरी जानकारी गराइने बेहोरा समेत अनुरोध गरिन्छ। इपिएस कोरिया शाखाको यसरी सूचना रहेको छ है साथीहरू। र फेल हुनुभएको साथीहरू चाहिँ निराश नहुनु साथीहरू, एकदम दुःखद हो यो है। तपाईँहरूले कटलाइनमा परेर पनि स्किल टेस्टमा कम नम्बरको कारणले फेल हुनुभएको छ साथीहरू, र पास हुनुभएको साथीहरूको चाहिँ यसरी नेम लिस्टहरू पनि प्रकाशित गरिएको छ। तपाईँले सबैजनाले आफ्नो नेम लिस्ट हेर्नुहोला है त साथीहरू। हस्त धन्यवाद, 감사합니다।